यसपल्ट महाधिवेशनमा छलफल हुँदैन, शिक्षाको सम्बन्धमा खासै छलफल हुँदैन। मेरो उद्घाटन मन्तव्यमा जति आउँछ कुरा त्यति हो, त्यसमा पनि छलफल हुँदैन। मैले एकतर्फी महाधिवेशनलाई सम्बोधन गर्ने हो, त्यो निर्देशनात्मक सम्बोधन हुन्छ, त्यसमा छलफल हुन भ्याउँदैन। किनभने भ्यायो भने फेरि महाधिवेशन 5 दिन 7 दिन हुन थाल्छ, त्यो हामी धान्न सक्दैनौँ, त्यस्तो हुँदैन। फेरि अहिलेको अवस्थामा जहाँ आन्दोलन गर्नुपर्नेछ, जहाँ विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्नेछ, त्यति बेला हामी यो सब सुविस्तासँग गर्न नीति निर्माण पछि गरौँला, त्यसको कार्यान्वयन पनि पछि गरौँला। अहिले मुख्य काम हो यति बेला विघटित प्रतिनिधि सभाको पुनर्स्थापना। राष्ट्रिय राजनीतिको केन्द्रभागमा राष्ट्रिय राजनीतिको चुरो कुरा यही हो। उपलब्धि हासिल गर्नुपर्ने तिनीहरू छ, प्रयास गर्नुपर्ने बिन्दु त्यही हो। त्यसकारण हामी अहिले त्यसमा जोड दिन्छौँ। महाधिवेशनले यसपल्ट अस्ति विधान महाधिवेशनले तत्सम्बन्धमा छलफल गरेकै छ र बाँकी यसपल्ट चाहिँ नेतृत्व चयनको कुरा हुन्छ।